नेपालमा कोरोना भाइरसको महामारीले उग्र रूप लिँदै गर्दा मुलुकमा राजनीतिक सरगर्मी पनि चुलिएको छ। एकातिर अक्सिजन नपाएर अस्पतालमा बिरामी छटपटाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय सञ्चार संस्था सीएनएनसँग समस्या नियन्त्रणमा छ भनेर सुनाएका थिए। भोलिपल्टै अर्को अन्तर्राष्ट्रिय सञ्चार संस्था गर्जियनसँग प्रधानमन्त्रीले नै फेरि अन्तर्राष्ट्रिय समुदायसँग सहयोगका लागि हारगुहार गरे। स्पष्ट छ, राज्यको उपल्लो तह महामारी भन्दा राजनीतिक खिचातानीलाई महत्व दिएर बसेको छ। यसले हाम्रो राजनीतिक नेतृत्व अहिलेको महामारीप्रति कतिसम्म गैर जिम्मेवार छ भन्ने प्रश्न देखाएको छ। महामारीसँग लड्न राज्य संयन्त्रमा राजनीतिक नेतृत्व हावी र राज्यका निकायहरू निकै कमजोर भएको देखिन्छ। अहिलेको महामारीलाई पछाडि राखेर हेर्दा देशको हरेक सामाजिक संरचनालाई विगतका वर्षहरूदेखि नै कमजोर बनाउँदै लगिएको देखिन्छ। हाम्रो विकासको मोडललाई आफ्नो वातावरण सुहाउँदो बनाउनेतर्फ कहिले पनि लागिएन। पश्चिमा मुलुकबाट आएको एजेन्डा नै हामीमाथि हावी भए। हामीले आफ्नो राज्य संयन्त्रलाई कसरी बलियो बनाउने भन्ने बारेमा कहिले पनि चिन्तन गरेनौँ, जसका कारण अहिले राजनीतिक दलहरू सत्ताको खेलमा लाग्दा राज्य संयन्त्र पनि त्यसैको पछि लाग्न बाध्य भएको छ। कुनै पनि राज्य संयन्त्र त्यति बेला बलियो बन्छ जति बेला हामीले हाम्रो न्याय प्रणालीलाई बलियो बनाउँछौँ, कानुनी राज्यको प्रत्याभूति दिलाउँछौँ, जसले राजनीतिक दलले गरेका गल्तीलाई पनि करेक्सन गर्न सहयोग गर्छ। यसमा पनि राजनीतिक दलको भूमिका नहुने भन्ने त होइन, तर सबै संयन्त्र बलियो भयो भने मात्रै दलहरूले गरेको निर्णय सही र गलत छुट्याउन सक्ने क्षमता रहन्छ। उदाहरणको लागि छिमेकी मुलुक भारतलाई हेरौँ। ब्युरोक्रेसीले सरकारलाई करेक्सन गर्ने हैसियत राख्छ। त्यहाँको कोर्ट त्यस्तै बलियो छ। सार्वजनिक चासोको विषयमा आफै मुद्दा हालेर पनि सरकारलाई आवश्यक निर्देशन दिन्छ। सरकारले कोर्टको निर्देशन पालना गर्छ, अर्थात् त्यहाँ विधिको शासन स्थापित हुँदैछ। तर हाम्रो यहाँ यस्तो रहेन। यही महामारीको बेलामा नै हाम्रो फितलो राज्य संयन्त्रको सफेद दृश्य देखियो। हामीले पहिलेदेखि नै पब्लिक हेल्थलाई स्वास्थ्य क्षेत्रको मात्रै जिम्मेवारीको विषय भनेर बुझ्यौँ। त्यो नै हामीहरूको ठूलो भुल थियो। यो केवल स्वास्थ्यसँग मात्रै जोडिएको विषय होइन। जस्तो महामारीका कारण हामीले निषेधाज्ञा गर्नु पर्यो, त्यसमा धेरै गरिब निमुखालाई राहत दिनुपर्ने हुन्छ। त्यो अर्थसँग जोडियो। आपूर्ति व्यवस्थालाई नियमित गराउन कठिन हुन्छ, त्यहाँ वाणिज्य जोडियो। यसरी पब्लिक हेल्थले केवल स्वास्थ्यलाई मात्रै नभएर समाजको सबै पक्षलाई समेटेको हुन्छ भन्ने कुरा हामीले बुझ्नै सकेनौँ, जसले गर्दा अहिलेको समस्या टार्न हामीलाई धौधौ परिरहेको छ। फेरि कुरा आउला, स्वास्थ्य प्रणालीलाई बलियो बनाउन सकियो भने स्वास्थ्य क्षेत्रले मात्रै पनि यस्ता महामारीलाई नियन्त्रण गर्न सक्छ कि, वा ठूला ठूला अस्पताल र चिकित्सकहरू नियुक्त गरियो भने महामारी नियन्त्रणमा आउँछ त? त्यो पनि होइन। अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि महामारीलाई स्वास्थ्य क्षेत्रले मात्रै धान्न सकेन। त्यहाँ त अस्पताल पूर्वाधारमा कमी थिएन, तर पनि किन सिङ्गो राज्य नै त्यसमा लाग्नु पर्यो त भन्दा महामारी केवल स्वास्थ्य क्षेत्रलाई मात्रै प्रभावित पार्ने विषय होइन। अमेरिकाले राहतको आवश्यकता पर्ने नागरिकका लागि विभिन्न चरणमा प्रति व्यक्ति $1400सम्म वितरण गर्यो। अमेरिकामा मात्रै होइन, विश्वका अन्य मुलुकमा पनि सरकारले पहिचान गरेर आवश्यक समूहलाई कतै बिजुलीबाट छुट, कतै करमा छुट आदि राहतको प्याकेज ल्याउने गरेका छन्। यसले महामारी नियन्त्रणमा सिङ्गो राज्य संयन्त्र लाग्नुपर्छ भन्ने देखाएको छ। तर नेपालमा भने महामारीलाई खेलाँची सम्झेर नेतृत्ववर्ग रोम जेलिरहेको बेलामा निरोले बाँसुरी बजाए जस्तै आफ्नो सुरमा छन्। नेपालमा पनि विकासको एजेन्डा हरेक चुनावमा सबै राजनीतिक दलले उठाउने गरेका छन्। पहिले पहिले विकास भन्नाले पूर्वाधारको विकास बुझिन्थ्यो, तर आधुनिक समाजमा विकासको परिभाषा बदलिएको छ। अहिले कुनै पनि समाजको विकास मूल्याङ्कन गर्दा त्यहाँको स्वास्थ्य अवस्थालाई समेत विश्लेषण गर्ने गरिन्छ। तर त्यो स्वास्थ्यको अवस्था सुधार गर्न हाम्रो प्रणालीको सुधार आवश्यक छ, जुन हामीले गर्न सकेनौँ। प्रणाली सुधार नहुँदाको एउटा ज्वलन्त उदाहरण हो स्वास्थ्य र शिक्षा मन्त्रालय बीचको टक्कर। कोरोना भाइरस महामारीले चरम रूप लिनै लाग्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय बन्द गराउन शिक्षा मन्त्रालयसँग आग्रह गर्यो। शिक्षा मन्त्रीलाई के सुर चल्यो, विद्यालयबाट कोरोना फैलदैन, बरु घरमै बस्दा जोखिम छ सम्म भन्न भ्याए। यदि हाम्रो प्रणाली बलियो थियो भने जोखिमको बेला शिक्षा मन्त्रीको अभिव्यक्तिमा आधारित भएर विद्यालयहरू सञ्चालित हुने थिएनन्। त्यसैले यहाँ सिस्टम भन्दा पनि व्यक्तिको लहरले काम भइरहेको छ। जस्तै अघिल्लो दिन बालुवाटारबाटै जनतालाई घरभित्रै बस्न र भिडभाड नगर्न भन्दै निषेधाज्ञाको घोषणा भयो। भोलिपल्टै त्यही कार्यकर्ताको भिड लगाइयो, अर्थात् आफ्नै आदेशको आफैले उल्लङ्घन गरेको देखियो। यो दुखद कुरा थियो। छिमेकी मुलुक भारतको मुम्बईलाई पहिलो लहरको कोरोनाले आक्रान्त बनायो। राज्य तहबाट एउटा पनि अक्सिजन प्लान्ट नभएको सो सहरमा एकाएक दर्जन बढी अक्सिजन प्लान्ट खुले। अहिले भारतभरि नै अक्सिजन व्यवस्थापनमा मुम्बई रोल मोडल बनेको छ।
तर हामीले पाएको महामारी नियन्त्रणको पर्याप्त समय पनि सदुपयोग गर्न सकेनौँ। पहिलो लहरको कोरोना अलिक साम्य भएको जस्तो भएपछि हामी हाइसन्चो मानेर बस्यौँ, जबकि पहिलो र दोस्रो लहरको कोरोनाको बीचमा पनि हामी कहिले मास्क खोलेर हिँड्न सक्ने अवस्थामा पुगेका थिएनौँ। जनस्वास्थ्य सम्बन्धी अध्ययन गरेकाले सबैभन्दा सुरुमा नै पढ्ने कुरा के हो भने महामारी कहिले पनि एकपटक आएर सकिँदैन। हर्ड इम्युनिटी विकास नभएसम्म यो दोहोरिरहन्छ। त्यसको उपचार गर्ने विधिहरू पत्ता लाग्दै जान्छन्। भ्याक्सिन 10-12 वर्षमा पत्ता लाग्ने कुरा एक वर्षमा नै तयार भयो। यसले सहज त गरायो, तर जनस्वास्थ्यको आधारभूत कुरा पनि हामीले बुझेनौँ र यसको पूर्व तयारीमा लागेनौँ, जसले गर्दा अहिले अक्सिजनको अभावले दैनिक ठूलो सङ्ख्यामा मान्छे मर्न बाध्य छन्। हामीले किन यी दुई लहरको महामारी बीचमा पर्याप्त तयारी गर्न सकेनौँ त भन्दा हामी पहिलेदेखि नै अरूले नडोर्याई हिँड्नै नसक्ने अवस्थामा पुगेका छौँ। यो महामारीमा अरूले हामीलाई पूर्व तयारीका लागि बल नै गरेनन्, जसले गर्दा हामी जहाँको त्यहीँ रहन बाध्य भयौँ। हामी अरूले डोहोऱ्याएको विषयमा मात्रै सफल छौँ भन्ने पनि केही उदाहरण देख्न सकिन्छ, जस्तो बाल मृत्युदर, मातृ शिशु मृत्युदर जस्ता विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रममा नेपालले लोभलाग्दो प्रगति पनि हासिल गरेको छ। मिलेनियम डेभलपमेन्ट गोलमा त नेपाललाई रिकग्नाइज नै गरिएको छ। यी सबै विदेशीले डोर्याएका कार्यक्रमहरू हुन्। रातारात अक्सिजन लुकाउने, भेन्टिलेटर तोडफोड गर्ने जस्ता काम आम नागरिकको तर्फबाट भइरहेको छ भने मृत्युको विवरण लुकाउने, खोप लगायतका स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार गर्ने जस्ता काम सरकारी निकायबाट भइरहेको छ। राजनैतिक नेतृत्वले त मान्छे मरिरहँदा पनि सरकारको खेलमा लागेर नैतिक पतनको उदाहरण नै दिइरहेको छ। यी सबै फितलो राज्य संयन्त्रको पज हो। 26 वैशाखमा सरकारले 88 जना कोरोना संक्रमितको मृत्यु भएको विवरण सच्याएर सार्वजनिक गर्यो। पहिले त 55 जनाको मृत्यु भएको भनेको थियो, तर त्यही दिन नेपाली सेनाले मात्रै 144वटा शव व्यवस्थापन गरेको विवरण उल्लेख गर्यो। पछिल्लो एक साताको तथ्याङ्कलाई हेर्दा सुरुमा पुच्छर जस्तो भएर आएको मृत्युदरले बिस्तारै शरीरको रूप धारण गर्दै टाउकोसम्म आइपुग्दा मुसा भएर अघि बढ्छ कि सिंहको जस्तो बन्छ हेर्दै जानु छ। यस्तो भयावह अवस्थामा आफआफ्नो तर्फबाट सहयोग र नैतिकताको विषय उठाउनु पर्नेमा मुलुकमा नैतिकताहीन काम धेरै हुने गरेका छन्। गएको एक वर्षमा आम जनता अभाव र त्रासमा पिल्सिएर बसे, तर हामीले पठाएका प्रतिनिधिले आफ्नै पार्टी कलहमा समय बिताए। यो फेरि फेरि बढ्दै आउँछ भनेर त पहिलेदेखि नै भनिआएको हो। पहिलो भेन्टिलेटरसँगै दुनियाँ खोपको चिन्तातिर लाग्यो, हामी राजनैतिक खितातानीमा लाग्यौँ। एक महिनासम्म किन आएन खोप भनेको त अहिले थाहा भयो, कमिसनकै चक्कर रहेछ। मान्छेको मृत्युमा पनि कमिसन खाने सरकारले अहिले उल्टै जनतालाई घरभित्र थुनेर राखेको छ। एकातिर हामीले नै चुनेर पठाएका प्रतिनिधिहरू सत्तालिप्त छन् भने अर्कोतिर गरिब जनता भोकमरीको पीडामा छन्। सरकार जसरी पनि कर उठाउने ध्यानमा छ, तर निषेधाज्ञाका कारण रोजीरोटी गुमेकाहरूलाई राहत दिने सुर गर्दैन। राहत दिँदा पनि हुने खानेकै हातमा पर्छ। यो अवस्थालाई हेर्दा हामीमा गैर जिम्मेवारीपनाले सीमा नाघिसकेको छ। निषेधाज्ञामा धेरैले खान नपाइने बुझेर घर फर्किए, उनीहरूलाई केही राहत आएन। यस्तो अवस्थामा घरमा थुनेर मात्रै कसले मान्छ? अहिले धेरै नेपाली उकुसमुकुस अवस्थामा छन्। पहिलो लहरको कोरोना महामारीमा इनफ is enough नामबाट एउटा अभियान चल्यो। त्यसमा केही उकुसमुकुस पोख्न खोजिएको थियो, तर त्यसलाई पनि दबाउने कोसिस गरियो। यो उकुसमुकुस धेरै नेपालीमा छ। एउटा सही नेतृत्व भेट्यो भने यो छिट्टै विस्फोट हुनेवाला छ, जसले अहिलेको गैर जिम्मेवारी नेतृत्वलाई कारवाहीसहित नयाँ मूल्य र मान्यता स्थापित गर्नेछ। स्वास्थ्य मन्त्रालयले जारी गरेका हरेक रिपोर्टमा हामीलाई कहाँ भेन्टिलेटर चाहिन्छ, कति अक्सिजन चाहिन्छ जस्ता कुराहरू समेटिने गरेका छन्, तर त्यो रिपोर्टको आधारमा हामी कहिले पनि पूर्वाधार निर्माणतिर लागेनौँ। हामीले करिब 10 दशक अघि स्वास्थ्य क्षेत्रलाई बलियो बनाउन निजी क्षेत्रलाई समेत यसमा समेट्ने योजना बनायौँ, तर निजी क्षेत्रको हेल्थ सिस्टम 30 वर्ष अघि जुन उद्देश्यले खुलेको थियो त्यो बीचमा सरकारी सुविधा पनि थपिनुपर्ने थियो, त्यो हुन सकेन। हामीले निजीलाई पनि पहिलेदेखि नै निगरानी गर्न सकेनौँ। अहिले एक्कासी आएर निजी क्षेत्रलाई कसेर यसको परिणाम खोज्छु भन्नु सही होइन। एउटा गाडी चलाउने मान्छेले नियमित सर्भिसिङ गरिरहनुपर्छ। गाडी बिग्रिएपछि एक्कासी मर्मत गर्दा धेरै महँगो पर्छ। हामीले बेला न कुबेला राम मन्दिर बनाउने साटो भेन्टिलेटर र अक्सिजन प्लान्ट बनाउनमा ध्यान दिएको भए अहिलेको यो मृत्युदर कम हुन्थ्यो होला। हुनसक्छ हामीले आवश्यकता भनेकोमा केही अपुग हुन्थ्यो होला, तर सामान्य अवस्थामा यति चाहिन्छ र महामारीमा यति भन्ने त अनुमान गर्न सकिन्थ्यो नि। हामी त्यतापट्टि लागेनौँ।
राज्य होस् वा नागरिक तह, हामी राजनैतिक, धर्म र सकेसम्म कालोबजारीमा नै लिप्त हुन पुग्यौं। उदाहरणको लागि कुम्भ मेलामा गएकाहरूमा संक्रमण भएर भारत भसक्कै भयो। त्यसको असर अहिले नेपालमा पनि देखिँदैछ। राजा समेत कुम्भ मेलामा गए। धर्मको कारण महामारीको प्रसारको यो एउटा उदाहरण हो। अर्को राजनैतिक कार्यक्रमले पनि महामारीलाई प्रसार गरेको प्रशस्त उदाहरण छन्। ठूला ठूला राजनैतिक जुलुस र सभा सम्मेलन यही बीचमा काठमाडौँमा भए। जनताले पनि अन्धभक्त भएर यही नेताको लडाईँमा साथ दिए, जसले गर्दा उनीहरू महामारी भन्दा पनि सत्ता लिप्तमा नै बढी ध्यान दिन थाले। समस्यामा हामी पर्यौं। महामारीबाट बच्न भनेर देशका अधिकांश जिल्लामा निषेधाज्ञा गरियो। यसको चेन ब्रेक गर्नका लागि अत्यावश्यक हुने कन्ट्याक्ट ट्रेसिङको काम नै गरिएन। अर्थात् सरकारले गर्नुपर्ने केही पनि गरेन, केवल जनतालाई दुःख दिने काम मात्रै भयो। यो गैरजिम्मेवारीपन हो, राज्यबाट भएको अपराध हो। एउटा ड्राइभरले दर्जनौं मान्छे बोकेको गाडी मदिरा सेवन गरेर लैजान्छ र त्यसैका कारणले दुर्घटना भएर मान्छेको ज्यान गयो भने त्यस्तो चालकलाई कारवाही गर्ने कि नगर्ने? त्यो अपराध हो कि होइन? अहिले मुलुकको चालकको रूपमा रहेकाहरूले त्यही स्तरको अपराध गरिरहेका छन्। अघिल्लो दिन आफै 25 जना मात्रै एक ठाउँमा भेला हुन नपाउने निर्णय गर्ने र भोलिपल्ट आफै त्यसको उल्लङ्घन गर्ने काम मान्छेमाथिको अपराध हो। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प साइन्सको विरुद्धमा गए, जसका कारण उनी पराजित भए। उनलाई जनताले कारवाही गरे। यदि उनले त्यस्तो गरेका थिएनन् भने सायद उनले चुनाव जित्न पनि सक्थे। हामी कहाँ पनि यस्तो अपराध भइरहेको छ। यसमा कानुनी रूपमा हामीले केही गर्न नसके पनि चुनावमा यी गैर जिम्मेवार नेतृत्वलाई कारवाही त गर्न सकिन्छ नि। अहिले जनता मरिरहेका छन्। प्रधानमन्त्री अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग जनताले सरकारी नियम पालना नगरेकाले समस्या भएको भनिरहनु भएको छ। 365वटा अस्पतालको शिलान्यास गरेर झुक्काइयो। कसलाई झुक्काइएको? यो अपराध होइन र? अझै पनि हामीलाई राज्यको नेतृत्वले 40-50 वर्ष पहिलेको मान्छे जस्तै सोचिरहेको भान हुन्छ। हामीले चुनेका शासकहरूले महामारीको गाम्भीर्य नै बुझेका छैनन्। बालुवाटारमा पार्टीको होइन कि दैनिक सीसीएमसीको जस्तो बैठक हुनुपर्थ्यो। अहिलेको अवस्थामा राज्यको तयारी महामारी बाहेक अरू हुनै नपर्ने हो। तर हामीले कस्तो नेतृत्व छान्छौँ? जसरी अमेरिकाले बाइडनलाई राष्ट्रपति छाने, उनको पहिलो प्राथमिकता नै महामारी कसरी नियन्त्रण गर्ने भन्नेतिर गए। यसले के देखाउँछ भने हामीले नेतृत्व छान्ने बेलामा ध्यान दियौँ वा अन्धभक्त भएर लाग्यौँ भने अहिलेको जस्तो समस्या भोग्नु पर्दछ। हामीले यो भिडियो सामग्री onlinekhabar.com मा प्रकाशित समाचारको सहयोगबाट तयार पारेका हौँ।